यो हस्ताक्षर किन भन्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो कि होइन भनेर जनताको कुरा बुझ्न, जनताको के छ। अहिले मेचीको पुलमाथि बजाएको घन्टी महाकालीको पुलमा सुनिन्छ अहिले, त्यो परिस्थिति भएको छ। अब रवि जस्तै हजारौं रवि जन्मिन पर्छ, जन्मिरहेका पनि छन्। एकजुट के घडाप्पै जति जति रवि लामिछानेलाई सिद्ध्याउन खोजिन्छ त्यति त्यति रवि लामिछाने राइज भइरहेछन् के। तपाईँले हरेक 10 जनालाई सोध्नुहोस्, हरेक 10मा 8 जनाले के भन्छ भन्दा रासोपा रवि लामिछाने घन्टी भन्छ। देशभित्रकै चोक चोकमा हेर्नुहोस्, ल हेर्नुहोस् त, चोक चोकमा हेर्नु न, चोक चोकमा।
तोसीमा लगायतका नारायणी उहाँ हुनुहुन्छ।
पूर्व न्यायाधीश बलराम केसीको सानो अन्तर्वार्ता सुने, उहाँले प्रश्न के भन्नुभएको छ भन्दा रवि लामिछाने जसले सहकारी ठग्यो भनेर उजुरी दर्ता गरिएको थियो, उजुरीकर्ताहरूले नै हाम्रो रकम रवि लामिछानेले ठगेको होइन, हामीले जाहेरी दिएका होइनौँ भनेर जब रवि लामिछानेलाई जाहेरी दिएकाहरू भनेर चाहिँ राज्यले नाम टिपाएको छ, लेखाएको छ, उनीहरूले नै आएर भनिसकेपछि अब रवि लामिछाने छुट्ने यो नै बलियो आधार हो। मेरो बिदा मेरो देशको लागि भनेर अभियान चल्यो। 84मा करिब करिब टाउको गनेर 25 लाख चाहिँ नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू विदेशबाट भोटै हाल्न भनेर, घन्टीमै भोट हाल्न भनेर आउँदैछन्। उनी चाहिँ 18 करोड बिगो हुँदाखेरि 35 लाखमा छुट्ने। रवि लामिछानेको चाहिँ सहकारीमा पाइले नटेकेको मान्छेलाई चाहिँ 65 लाख, 60 लाख, 56 लाख, 1 करोड। हेर्नुहोस्, त्यसमाथि पनि करोड लिइकन पनि फेरि जेल चलान। हेर्नुहोस् त, डबल डबल सजाय। यो नेपालको इतिहासमा छ होला। 84को निर्वाचन समयमा घन्टी बाहेक अरू निर्वाचन चिन्ह पनि मान्छेले सम्झँदैन जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, बिर्सिसक्यो मान्छेले निर्वाचन चिन्है। हेर्नुहोस्, चुनाव चिन्है बिर्से जस्तो लाग्छ मलाई। घन्टी भन्ने बित्तिकै मान्छेले रवि भनेर सम्झिहाल्छ, घन्टी भनेको रवि, रवि भनेको घन्टी। त्यस्तो पर्यायवाची त्यो ढङ्गको चाहिँ छाप बसिसकेको छ। केपी शर्मा ओलीलाई विद्या भण्डारीले सहयोग गरे मात्रै उनको पल्ला भारी हुन्थ्यो र विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले सहयोग गरेर नै राष्ट्रपति बनाएको थियो। पार्टी नदेखिँदो ढङ्गले विभाजितै भइसक्यो क्या। होइन, दुई गुट, प्रष्ट दुई गुट देखियो पार्टीमा। अब अहिले ओलीभित्र ओली गुटहरू देखियो।
स्वागत छ यता टिममा।
धन्यवाद, नमस्कार।
नेपालको राजनीतिमा विभिन्न उतार चढाव भइरहने क्रममा अहिले भ्रष्टाचारसँग सम्बन्धित विभिन्न ठुला प्रकरणमा पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिहरूलाई समेत एक किसिमको धरोटीसम्म आइपुग्यो। माधव नेपालको प्रकरण हेर्ने हो भने उनलाई 35 लाखमा छोडियो। तर यसै कुरामा टेकेर मान्छेले विभिन्न बहस गर्न थाले। यता पूर्व गृहमन्त्री राष्ट्रसभा सभापति रवि लामिछाने चाहिँ किन यो अवस्थामा जेलमा राख्नुपर्ने भन्ने कुरा त आज डाक्टर स्वर्णिमले भेटेपछि पनि उहाँले यो कुरा सार्वजनिक रूपमा भन्नुभएको छ। यस्तो कुराले गर्दा यो सरकार अथवा न्यायालय अथवा चाहिँ यो किसिमको प्रकरणलाई जनताले कुन हिसाबमा बुझ्दैछन्, तपाईँहरू विश्लेषकहरूले कस्तो किसिममा चाहिँ जनतालाई बुझाउने प्रयास गर्दै हुनुहुन्छ? यस्ता कुराहरूले अब यो 84को नजिकै भनौँ, अब नजिक हुन लागिरहेछ, यस हिसाबले जनतालाई कसरी बुझाउने, जनता कुन अवस्थामा छन् भन्ने कुराको चासो भइरहेछ। के यस्ता प्रकरणहरूले जनतामा अलिकति तालमेल मिलाउन नसकेका छ त जनताले, अथवा कसरी बुझ्दैछन्? यहाँबाट सुरु गरौँ।
अब हेर्नुहोस्, नेपालको न्याय प्रणाली जुन ढङ्गले अगाडि बढेको छ होइन, न्याय प्रणालीमाथि प्रश्न गर्ने त हाम्रो हैसियत हुँदैन। न्याय प्रणालीमा सुधार हुनुपर्छ भनेर न्याय प्रणालीभित्रैकै न्यायाधीशको नेतृत्वमा सुधारको निमित्त भनेर एउटा समिति पनि बनेको थियो होइन। मलाई जहाँसम्म लाग्छ पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा एउटा चाहिँ न्याय प्रणालीलाई सुधार गर्ने भनेर। अब त्यो सुधार गर्नको निम्ति जुन सुझाव दिएको थियो, त्यो सुझाव हेर्दाखेरि त्यति बेला चाहिँ न्यायालयभित्र पनि करप्सनका कुराहरू धेरै कुराहरू आएको थियो। हेर्नुहोस् कसरी हुन्छन् त्यो कुरा, त्यो हामीले थाहा पाउने कुरा भएन। अब वरिष्ठ अधिवक्ताहरू नै भन्छन् न्यायाधीशहरू घुस खान्छन्, हेर्नुहोस् होइन, हामी घुस खुवाउँछौँ, झगडिया घुस ल्याउँछन् भनेर चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापाले अन्तर्वार्तामै भन्नुभएको छ। त्यस कारणले गर्दा हामीले बाहिर बसेर बुझ्ने भनेको चाहिँ कमसेकम यो देश कानुनी राज्य र विधिको शासनमा चल्छ, चल्नुपर्छ, चल्छ भन्दा पनि चल्नुपर्छ र न्यायपालिकाले नागरिकलाई न्याय दिनपर्छ। जो अन्यायमा परेको छ, अन्यायमा परेकोलाई न्यायपालिकाले नागरिक चाहिँ न्याय दिनुपर्छ, हामीले बुझ्ने यति हो। तर विभिन्न घटनाक्रम हेर्दाखेरि चाहिँ कहीँ कतै न्यायपालिकाले गरेको निर्णयमा पनि पक्षपातपूर्ण भयो कि भन्ने प्रश्न फेरि पूर्व न्यायाधीशहरूबाटै आएको छ, पूर्व प्रधान न्यायाधीशहरूबाटै आएको छ। यो चाहिँ आश्चर्यजनक कुरो छ। फेरि उहाँहरू पदमा बस्दाखेरि यो कुरा भन्नुहुन्न, हेर्नुहोस्, तर जब पदबाट बाहिर आउनुहुन्छ त्यस पछाडि उहाँहरू ओकल्न थाल्नुहुन्छ, पुस्तक लेख्नुहुन्छ, पुस्तक मार्फत चाहिँ तपाईँको आफ्ना चाहिँ भडासहरू सबै कुरा चाहिँ ओकल्नुहुन्छ। अनि हामी यसो पुस्तक पढ्छौँ, बाफ्रे बाफ्रे यस्तो रहेछ न्यायपालिका भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त जहिले पनि न्यायपालिकाको सम्मान गरिरहेका हुन्छौँ र हामी जहिले पनि न्यायपालिका सम्मानित अदालतले गरेको निर्णय सर्वस्वीकार्य छ नै भनिरहेका हुन्छौँ। तर दुईटा घटना बडो अचम्मको देखियो। एउटा रासोपाको सभापति रवि लामिछाने, जसले सूर्यदर्शन सुप्रिम लगायतको कुनै पनि सहकारीमा पाइला पनि टेकेका छैनन् भनिएको छ प्रतिवेदनमै। अब पाइला नटेकेको मान्छेले कसरी फर्म भर्यो होला, हेर्नुहोस्, कसरी चाहिँ ऋण लियो होला, हेर्नुहोस्, यस्तो किसिमको चाहिँ आरोप छ उहाँलाई। तर फेरि प्रतिवेदनै के भन्छ भन्दा न फर्म भरेको छ, न ऋण लिएको छ, न समितिमा छन् उनी, कहीँ कतै पनि उनीसँग संलग्नता छैन भनेर फेरि प्रतिवेदन भन्छ। तर उनीमाथि नै के हुन्छ भन्दा सहकारी ठगीको चाहिँ आरोपमा चाहिँ तपाईँको चाहिँ जेल चलान गरिन्छ। हेर्नुहोस्, अनि प्रतिवेदनमा संसदीय समितिको प्रतिवेदनमा 82 जना सहकारी ठगहरू भनिएको छ। 82 जना सहकारी ठगहरूको नाम लिस्टमा रवि लामिछानेको नाम छैन भने रवि लामिछाने कसरी सहकारी ठग भयो? यो आम नागरिकको प्रश्न छ। हेर्नुहोस्, त्यसमाथि उहाँको त हेर्नुहोस् बन्दी प्रत्यक्षीकरणको रिट पनि एक महिना एक दिन लाग्ने, हेर्नुहोस् यो चाहिँ आठौँ आश्चर्य के। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ मुद्दाहरूमा पनि त्यही ढङ्गले चाहिँ बहस लम्बिने। तर त्यही प्रकृतिको हेर्नुहोस् मन्त्री परिषद स्तरीय निर्णय गरेर प्रधानमन्त्री स्वयं संलग्न भएर गरेको त्यो पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ 18 करोड बिगो माग दाबी गरिएको थियो। तर 35 लाखमा चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाल फेरि एकै दिनमा जुन दिन विशेष अदालतमा हाजिर भए त्यही दिन 125 जना वकिलहरूले बहस गरे, सरकारी वकिल तर्फबाट पनि बहस भयो, अख्तियार तर्फबाट पनि बहस भयो, एकै दिनमा सकेर एकै दिनमा फैसला आयो। उनी 35 लाख धरोटीमा एक दिन पनि हिरासतमा बस्न परेन, बिहान अदालतमा हाजिर भए, बेलुका चाहिँ अदालत घर पुगे। हेर्नुहोस् धरोटी बुझाएर। अनि यस पछाडि जनताले के भन्न थाले कि यो राजनीतिक प्रतिशोधै हो। त्यस पछाडि जनतामा यो प्रश्न उठ्यो। अब अहिले मैले हिजो मात्रै चाहिँ पूर्व न्यायाधीश बलराम केसीको सानो अन्तर्वार्ता सुने, क्लिप सुने। उहाँले प्रश्न के भन्नुभएको छ भन्दा रवि लामिछाने जसले सहकारी ठग्यो भनेर उजुरी दर्ता गरिएको थियो, उजुरीकर्ताहरूले नै हाम्रो रकम रवि लामिछानेले ठगेको होइन, हामीले जाहेरी दिएका होइनौँ भनेर जब रवि लामिछानेलाई जाहेरी दिएकाहरू भनेर चाहिँ राज्यले नाम टिपाएको छ, लेखाएको छ, उनीहरूले नै आएर भनिसकेपछि अब रवि लामिछाने छुट्ने यो नै बलियो आधार हो। प्रहरीले अब यही उहाँहरूले हामी ठगिएका होइनौँ रवि लामिछानेबाट जो भनिरहेछन् 4-5 जनाले, उनीहरूलाई नै आधार मानेर उनीहरूलाई नै अनुसन्धान गरेर उनीहरूलाई नै सोधपुछ गरे पछाडि यही कुरा प्रहरीले अदालतमा लग्यो भने रवि लामिछाने छुट्ने यो नै बलियो आधार हो। हेर्नुहोस्, र उनी तत्काल छुट्न सक्ने बलियो आधार यही नै छ। तर यो किन भइरहेको छैन भनेर पूर्व न्यायाधीशले नै प्रश्न चिन्ह उठाउनु भएको छ। वास्तवमा भएको पनि त्यही छ। हेर्नुहोस्, बुटोलको सुप्रिम सहकारीमा जजसको नाममा जाहेरी पर्यो भनेर नाम आयो, ती अधिकांशले के भने भन्दा हामीले जाहेरी दिएका छैनौँ भनेर आइसके। हेर्नुहोस्, मिडियामा आइसके, उनीहरूले स्ट्याटस पनि लेखिसके। अब के आधारमा चाहिँ रवि लामिछानेलाई जेलमा राखिरहने
यतापट्टि माधव कुमार नेपाल चाहिँ 35 लाखमा किन छोडियो त? यो कस्तो किसिमको भन्ने कुरा उनले स्वनिमले गर्न थाले क्या, स्वनिम अगाडि।
हो? ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, तपाईँ यहीँबाट हेर्नुहोस् कि अब के हो यो, कस्तो किसिमको निर्णय हो। माधव नेपाल करिब करिब 40 वर्षको राजनीतिक इतिहास छ, पटक पटक मन्त्री भएका छन्, प्रधानमन्त्री भएको छ, मन्त्री परिषद स्तरीयबाट यो निर्णय भएको छ।
पतञ्जलीलाई दिएको जग्गा प्लटिङ भएको छ। हेर्नुहोस्, त्यहाँ नीतिगत भन्दा पनि नियत बस चाहिँ भ्रष्टाचार गरेको जस्तो देखिन्छ, त्यहाँ प्रष्टै नियत बस देखिन्छ। त्यो आफै उद्घाटन गर्न गएका छन्। माधव नेपाल प्रधानमन्त्री भइकन पनि मालपोतको हाकिमको जस्तो उनले व्यवहार गरेका छन्, किता काट्न गर्न गएका छन्। हेर्नुहोस्, त्यसरी किता काट गर्नुहुन्छ? एउटा प्रयोजन निमित्त दिएको जग्गा अनि हाउसिङ भनेर किता काट गरिदिनुहुन्छ, प्लटिङ भनेर किता काट गरिदिनुहुन्छ। माधव नेपाल मालपोतको हाकिम हो। त्यस कारणले गर्दाखेरि उनी चाहिँ 18 करोड बिगो हुँदाखेरि 35 लाखमा छुट्ने। रवि लामिछानेको चाहिँ सहकारीमा पाइले नटेकेको मान्छेलाई चाहिँ 65 लाख, 60 लाख, 56 लाख, 1 करोड। हेर्नुहोस्, त्यसमाथि पनि करोड लिइकन पनि फेरि जेल चलान। हेर्नुहोस् त, डबल डबल सजाय। यो नेपालको इतिहासमा छ होला? मलाई आजसम्म लाग्छ नेपालको इतिहासमा यो तहको हाई प्रोफाइल व्यक्तिलाई सांसद भएको, एउटा पार्टीको चाहिँ सभापति, गृहमन्त्री, उपप्रधानमन्त्री भइसकेको मान्छेलाई करोड करोड धरोटीसहित फेरि जेल चलान गरेको यो नेपालको इतिहासमा पहिलोपटक हो यो। अब यो नजिर स्थापित भएर अहिले जसरी चाहिँ राजसभाको माहौल ह्वात्तै बढेर आएको छ, अहिले तपाईँले चोक चोकमा गएर 10 जनालाई सोध्नुभयो भने तपाईँ 4वटा पार्टीमध्ये कुनलाई रोज्नुहुन्छ भन्यो भने 10मा 8 जनाले चाहिँ घन्टी भन्छ, रासोपा भन्छ।
त्यो स्थिति आयो फेरि,
स्थिति त्यो आइसक्यो, स्थिति त्यो आइसक्यो। तपाईँले हरेक 10 जनालाई सोध्नुहोस्, हरेक 10मा 8 जनाले के भन्छ भन्दा रासोपा रवि लामिछाने घन्टी भन्छ। हेर्नुहोस्, हो, अब यिनीहरू अहिले आत्तिसके, अब यिनीहरू आत्तिसके।
यो एउटा घाँडो भयो। अबको यो यता सत्ताधारी निल्नु न ओकल्नु जस्तो स्थिति आएको हो त।
हेर्नुहोस्, विदेशका भुइँमा हेर्नुहोस्, देशभित्रकै चोक चोकमा हेर्नुहोस्, ल हेर्नुहोस् त, चोक चोकमा हेर्नु न, चोक चोकमा।
तोसीमा लगायतका नानी उहाँ हुनुहुन्छ
भारतमा एउटा राज्यमा हेर्नुहोस् त दसौँ हजारको सङ्ख्यामा, कर्नाटकमा, अरू मुलुकमा दुबईदेखि लिएर अमेरिकासम्म हेर्नुहोस् त, मेरो बिदा मेरो देशको लागि भनेर अभियान चल्यो।
अहिले अमेरिकामा।
84मा करिब करिब टाउको गनेर 25 लाख चाहिँ नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू विदेशबाट भोटै हाल्न भनेर, घन्टीमै भोट हाल्न भनेर आउँदैछन् 84को निर्वाचन। हेर्नुहोस्, अहिले त हेर्नुहोस्, मैले सोसियल मिडियामा एउटा फोटो देखिरहेको थिएँ, डोकाभरि मकै बोकेको एकजना आमा रवि लामिछानेलाई अन्याय भयो भनेर डोकाभरि मकै बोकिराख्नु भएको छ उहाँले, तल हस्ताक्षर गरिरहनु भएको छ नाम टिपाएर। हेर्नुहोस्, अनि यिनीहरूले के भने भन्दा सहकारी पीडितहरू मकै पोल्ने, बदाम बेच्ने, पानी बेच्ने, फर्सीका मुन्टा बेच्ने भन्यो, डोकाभरि मकै बोकेकाहरू रवि लामिछानेलाई अन्याय भनेर गइसक्यो। हेर्नुहोस्, हस्ताक्षर गरिरहेछन्। रामेछापदेखि ताप्लेजुङसम्मबाट लट्ठी टेकेर हेर्नुहोस्, वृद्ध बा आमाहरू रासोपाको चाहिँ घन्टी घरमा आएर हस्ताक्षर गरिरहेछन् रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर। त्यति मात्र होइन, यी पुराना पार्टीहरूको सङ्गठित सदस्यता कार्ड देखाएछन्, कार्ड देखाएर समेत हामी फलाना फलाना पार्टीमा थियौँ, ल हेर कति सालदेखिको सङ्गठित सदस्य कार्ड, क्रियाशील सदस्य कार्ड हामीले छोड्यौँ भनेर चाहिँ अहिले घन्टी घरमा गएर रवि लामिछानेलाई अन्याय भयो भनिरहेछन्। अब यिनीहरूले त के गरे भन्दा जति जति रवि लामिछानेलाई सिद्ध्याउन खोजिन्छ त्यति त्यति रवि लामिछाने राइज भइरहेछन् क्या। हेर्नुहोस्, उनको चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको चाहिँ राइज भइरहेको परिस्थिति छ।
जस्तै धरौटीको प्रकरण आएपछि माधव नेपाल पनि क्लिन चिट त होइन रहेछन् भन्ने बुझ्यो होइन, त्यो चाहिँ के हो?
होइन, त्यो त प्रश्न देखियो, त्यो त प्रश्न देखियो। त्यो त के देखिया छ भन्दा माधव नेपालले त्यही भएर पत्रकारमाझ प्रतिक्रिया पनि दिएनन्। उनले सोचेका थिए होला मलाई धरोटी सरोटी हुँदैन, यो नीतिगत निर्णय भनिन्छ, नीतिगत निर्णय भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई मुछ्न मिल्दैन। हेर्नुहोस्, होइन, यो मन्त्री स्तरीय होइन, मन्त्री परिषद स्तरीय हो, यसलाई नीतिगत निर्णय भनिन्छ भनेर चाहिँ तपाईँको त्यो किसिमको आउँछ कि भन्ने उनीहरूलाई लागेको थियो। तर जुन ढङ्गको त्यहाँ चाहिँ तपाईँको चाहिँ फैसला आयो होइन, त्यसमा के देखिन्छ भन्दा अनुसन्धान गर्दै जाँदा प्रमाणहरूले पुष्टि गरेमा भन्ने शब्द पनि छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि दोषी ठहराउने। हेर्नुहोस्, र अर्को कुरा चाहिँ उनको घाँटीमा तरबार मात्र होइन, धारिलो तरबार झुन्ड्याएको छ त्यहाँ। हेर्नुहोस्, धारिलो तरबार, तरबार मात्र होइन कि अब अनुसन्धान हुँदै जाँदाखेरि के देखिने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र अख्तियारको तर्फबाट जो वरिष्ठ अधिवक्ताले बहस गर्नुभएको थियो, बहुत तार्किक र सटिक बहस त थियो। त्यहाँ के भनिएको थियो भन्दा कि यो नीतिगत होइन, नियत बस गरेको देखिन्छ। यो नै चाहिँ तपाईँ माधव नेपालको निमित्त चाहिँ गाह्रो भयो। हेर्नुहोस् कि उनले त्यो निर्णय नीतिगत भन्दा पनि नियतवश गरेको देखियो। किन देखियो भन्दा उनले मौखिक आदेश दिएका छन् र सचिवले त्यो पत्रको तल मौखिक आदेश भनेर लेखिदिएको छ। प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार भनेर एक लाइन लेख्दैछ। हेर्नुहोस्, त्यसो चाहिँ माधव नेपाल फसिहाले। त्यस कारणले गर्दाखेरि उनले उन्मुक्ति पाएका छैनन् र उन्मुक्ति पाउन पनि हुँदैन। हेर्नुहोस्, यस्ता किसिमको निर्णय गरिन। भोलि सबै निर्णयलाई चाहिँ तपाईँको चाहिँ हामीले नीतिगत निर्णय भनिदियौँ भने, प्रधानमन्त्रीले गरेका सबै निर्णयलाई नीतिगत निर्णय हो छोडिदिउँ भनेर भनिदियौँ भने भोलि क्याबिनेटले देश बिक्री गरिदेला। अहिले त क्याबिनेटको निर्णय पनि भोलिपल्ट पर्सिपल्ट मात्र थाहा हुन्छ, अनि त्यसलाई पनि छुट दिन मिल्छ त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बहुत गम्भीर प्रश्न यहाँ उठेको छ। त्यस कारणले गर्दा रवि लामिछानेको सन्दर्भमा बरु प्रतिवेदनले नै प्रष्ट भनेको छ, उनको कहीँ कतै संलग्नता देखिएको छैन। 82 जना सहकारी ठगको लिस्टमा पनि उहाँको नाम छैन। अनि जसले सहकारी ठग्यो भनेर उजुरी दिएका थिए उनीहरूले पनि उजुरी फिर्ता लिइसके। हेर्नुहोस्, हामी होइनौँ, हामीले जाहेरी दिएका छैनौँ भनिसकेका छन्। त्यस कारणले गर्दा बलियो आधारै यही हुन्छ, रवि लामिछाने छिट्टै छुट्ने, तर माधव नेपाल चाहिँ तत्काललाई उनलाई राहत मिल्यो। राहत मिल्यो भनेको जेल बस्न परेन, हिरासत बस्न परेन। त्यो सुविधा चाहिँ फेरि ती लेखिदियो। हेर्नुहोस्, त्यहाँ के लेख्यो भन्दा उहाँको पदको, हिजोको पदको चाहिँ तपाईँको सम्मान गर्दै, हेर्नुहोस् है, हिजोको पदको सम्मान गर्दै भनेर अनि धरोटीमा भनेको छ क्या। हेर्नुहोस्, अनि रवि लामिछानेको पदको चाहिँ सम्मान गर्न पर्ने नपर्ने, माधव नेपालको प्रधानमन्त्रीको पदको सम्मान गर्न पर्ने, रवि लामिछाने उप प्रधानमन्त्री एउटा पार्टीको सभापति, अहिले त माधव नेपालभन्दा ठुलो पार्टीको सभापतिको चाहिँ सम्मान गर्न नपर्ने, अदालतमाथि पनि प्रश्न चिन्ह उठ्यो यहाँ, यही लेखाएको छ त्यहाँ। हेर्नुहोस्, तपाईँ हामीले हेऱ्यो भने त्यही देखिन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अनि हिजो फेरि त्यो पदको सम्मान गर्दै धरौटी भन्ने, अनि बुझाउन सकिएन भने जेल भन्ने पनि बाटो छ त्यहाँ फेरि। हेर्नुहोस् है, बुझाउन सकिएन भन्ने पनि छ फेरि त्यहाँ। हेर्नुहोस्, भनिसके पछाडि अब माधव नेपालको चाहिँ तपाईँको चाहिँ जसो तसो त्यो दिन चाहिँ ठुलो खड्को रहेछ, खड्को टर्यो। हेर्नुहोस् कि उनको लागि भनेर अब राति 12-1 बजे पनि बैङ्क खुल्यो, ग्लोबल आइएमई बैङ्क। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको चाहिँ धरोटी राख्ने कुरा त बैङ्क ग्यारेन्टी गर्ने कुरामा त अब उनीहरूले पहिले चाहिँ भनेका थिए होलान्, त्यो अनुसार अब बैङ्कले त यतिको मान्छेले तिर्छ भनेपछि त्यो ग्यारेन्टी बस्ने कुरा भइहाल्यो, क्यास दिएको होइन, बैङ्क ग्यारेन्टी बसेको कुरा हो होइन, त्यो त चाहिँ प्रचलनमै छ। तर आश्चर्यजनक कुरो चाहिँ के भयो भन्दा धेरैले चाहिँ तपाईँको यो विषय चाहिँ लौ बोलिदिनु पऱ्यो, उठाइदिनु पऱ्यो भनिरहेछन् र धेरै आश्चर्यजनक भएको छन् कि उहाँ निर्दोष हुनुहुन्थ्यो भने त्यत्रो वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको जुलुस लिएर किन जानु पऱ्यो? त्यो जुलुसले के देखाउँछ भन्दा अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको जुलुसले चाहिँ न्यायालयलाई नै प्रभावित गर्ने त्यो हो कि भन्ने आशंका अहिले बाहिर परेको छ। 24 जना वरिष्ठ अधिवक्ता रहेछ, मैले भन्दाखेरि वरिष्ठ अधिवक्ता मात्रै 24 जना, अधिवक्ता 101 जनाको त्यहाँ नाम छ, 125 जनाको नाम छ। हेर्नुहोस्, 1.5 पेज त नाम मात्रै छ क्या। हेर्नुहोस्, माधव नेपालको पक्षमा बहस गर्ने अधिवक्ता र वरिष्ठ अधिवक्ताको नामै 1.5 पेज छ। हेर्नुहोस्, अनि त्यत्रो वरिष्ठ अधिवक्ता र अधिवक्ताले एकैजना सबै सक्ने रहेछ त बहस गरेर। अनि रवि लामिछानेको सन्दर्भमा त फेरि 5-6 जनाको हुँदा पनि 10 दिन 12 दिन लगाएर उनलाई त हिरासतमा हालेको हाले गर्थ्यो त, फेरि के गरे यो फेरि? हेर्नुहोस्, यो पनि प्रश्न चिन्ह उठेको छ। त्यस कारणले गर्दा यदि उनी निर्दोष हो भने उनले दुईजना मात्रै वकिल बोकेर जाँदाखेरि दुईजनाले गर्ने बहस आखिरी सबै बहस दोहोरिएकै छ कुरा। हेर्नुहोस् होइन, 125 जनाले गरे पनि सबै कुरा दोहोरिएकै हो नि, अधिकांश कुरा दोहोरिएको छ। हेर्नुहोस्, सबैको कुरा दोहोरिएकै छ क्या। अनि दुईजना मात्र वकिल लिएर जाँदा के हुन्थ्यो? मान्छेले अहिले के भन्न थालेका छन् भन्दा यहाँ त अब जति चाहिँ त करप्सन गरे पनि भयो होइन, जति लुटे पनि भयो, अब चोखिनको निमित्त चाहिँ वकिलको ताती बोकेर जाँदाखेरि चाहिँ हुने रहेछ भनेर चाहिँ मान्छेले भन्न थालेका छन्। हेर्नुहोस्, बाहिर त्यो चाहिँ तपाईँको चाहिँ अहिले चर्चा बहस भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यति भए पनि अब उनको घाँटीमा चाहिँ धारिलो तरबार झुन्डिएकै छ।
अब अनुसन्धान गर्दै जाँदा दोषी देखियो भने भन्ने त्यहाँ क्लोज छ, देखियो भने भनेको जेल हाल्ने भने हो। हेर्नुहोस्, ढलोटीले पुग्दैन जेल हाल्ने भने हो त्यति बेला। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईवटा घटना हेर्दाखेरि एउटा 40 वर्ष राजनीति इतिहास छ, पटक पटक मन्त्री प्रधानमन्त्री भएको छ, अर्को जम्मा जम्मी 3 वर्ष इतिहास छ, कहीँ कतै संलग्नता छैन। हेर्नुहोस्, दुईटालाई गरेको चाहिँ व्यवहार अहिले मान्छेले टेली गर्न थालेको छ।
अब यतापट्टि राजसभा जुन
अब यो कुरा न्यायालयले प्रष्टसँग देख्नुपर्छ। र म फेरि पनि भन्छु, श्रीमान बलराम केसी जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले दिएको तर्क बलियो छ। त्यो बलियो तर्क भनेको रवि लामिछानेले हाम्रो पैसा हिनामिना गरेको होइन र रवि लामिछाने विरुद्ध हामीले जाहेरी दिएका होइनौँ जो भनेर 3-4 जना आएका छन्, ती 4 जनाको स्पष्टीकरणको आधारमा प्रहरीले फेरि उहाँमाथि अन्याय पर्यो भन्ने ढङ्गले अदालतमा गएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ तुरुन्तै चाहिँ तपाईँको जेलबाट निकाला गर्नुपर्छ। यो बलियो आधार छ।
त्यो सँगसँगै राजसभामा जुन किसिमको खटपट भनिएको थियो नि, स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ होइन, सोभिता गौतमहरूको विभिन्न चाहिँ कुरा, तर सबैजना यसले एकजुट भएको कुरा स्वागतको मानिन्छ। नयाँ पार्टी भएको, वैकल्पिक पार्टी भएको हैसियतले अहिले सबैको लागि उनीहरूले मुख बन्द गरिदिँदैछन्।
तपाईँ एउटा कुरा के मान्नुहोस् भने हामी रासोपा नभने रासोपाको शुभचिन्तक हौँ। रासोपाको नेताहरूको जति रासोपामा योगदान छ नि, बाहिर बसेर मेरो पनि त्यत्तिकै योगदान छ।
एकदम।
हेर्नुहोस्, र भन्छन् पनि, उनीहरूले भन्छन् पनि भेट्दा मलाई, हेर्नुहोस्। र अरू शुभचिन्तकहरूले पनि तपाईँको भूमिका रासोपाको नेताहरूको भन्दा कम छैन। अनि हामी त्यत्तिकै उहाँहरूलाई चाहिँ दायाँबायाँ गर्न दिउँला। अस्ति सुमना श्रेष्ठले दायाँबायाँ गर्दाखेरि हामीले भनेनौँ खबरदार दायाँबायाँ गर्न पाउनुहुन्न भन्यो नि हामीले। हेर्नुहोस् कि पार्टीको सभापति जेलमा भइरहँदाखेरि तपाईँले पद बढी चाहिँ बोझ बढी भयो मलाई यताउता भनेर राजीनामा साजीनामा गरेर रोइकराई गर्ने होइन। हेर्नु, खबरदार, मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। रासोपा भनेको रवि हो, रवि भनेको रासोपा हो। अब रवि जस्तै हजारौँ रवि जन्मिनुपर्छ, जन्मिरहेका पनि छन्। त्यस कारणले गर्दाखेरि दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर हामीले अलिकति लाठी लगायौँ। लाठी लगाउने बित्तिकै त्यो काम गरे जस्तो लाग्छ। अहिले हेर्नु त एकजुट एकजुट के घडाप्पै। हेर्नुहोस्, अहिले मेची महाकाली कसो कब्जा छ हेर्नुहोस् त। अहिले मेचीको पुलमाथि बजाएको घन्टी महाकालीको पुलमा सुनिन्छ अहिले, त्यो परिस्थिति भएको छ। हेर्नुहोस्, त्यसरी बजाएको छ घन्टी अहिले चोक चोकमा। आज पनि चाहिँ कलङ्कीमा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ हस्ताक्षर कार्यक्रम भइरहेछ। हेर्नुहोस्, तर अब यही हस्ताक्षर कार्यक्रमलाई लिएर फेरि सत्तापक्षका चाहिँ नेताहरूले प्रश्न चिन्ह उठाइरहेछन् कि यो हस्ताक्षर किन, के को लागि। हेर्नुहोस्, आजै मात्र चाहिँ मैले नेपाली काङ्ग्रेसका एकजना सांसदको कुरा सुन्दै थिएँ होइन, कि यो किन जीवन परिवार जस्तो लाग्छ मलाई। उहाँले भन्दै हुनुहुन्थ्यो यो हस्ताक्षर किन, कसलाई बुझाउनुको निमित्त यो हस्ताक्षर किन भन्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो कि होइन भनेर जनताको कुरा बुझ्न, जनताको के छ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो कि होइन भनेर जनतालाई बुझ्न, जनताको ओपिनियन बुझ्न र यो हस्ताक्षर कसलाई बुझाउन भन्दा यो हस्ताक्षर यही ठुला दलका नेताहरूलाई बुझाउनुको निमित्त। अदालतको आदेश अथवा अदालतको त्यो न्याय प्रणालीमा प्रभावित गर्न होइन, यो बुझ्नुपर्छ ठुला दलहरूले। कहिले पनि रासोपाले हामी हस्ताक्षर करोडौँको सङ्ख्यामा हस्ताक्षर सङ्कलन गर्छौँ र त्यो अदालतमा बुझाएर न्यायलाई प्रभावित गर्छौँ रासोपाले भनेको छैन। उसले के भनेको छ भन्दा रवि लामिछानेमाथि राजनीतिक परिशोध छ, भएको छ, यो कुरा जनतालाई बुझाउन पर्यो। त्यसको निमित्त ऊ जनतामाझ गएको छ, बलियो सङ्गठन अहिले बन्ने भयो। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ ठुला दलका नेताहरू नै क्रियाशील र सङ्गठित सदस्य च्यातेर चाहिँ तपाईँको चाहिँ रासोपाको चाहिँ अभियानमा रवि लामिछानेलाई राजनीतिक परिषद भयो भन्ने अभियानमा लागिसके पछाडि अब उहाँहरूलाई ठुलो टाउको दुखाइ त भएको छ। हेर्नुहोस्, देश विदेशबाट चाहिँ अहिले हेर्नु त सोसियल मिडिया हेर्नुभयो भने अरू कुरै आउँदैन। हेर्नुहोस्, अरू कुरै आउँदैन क्या। पार्टी स्थापना दिवसको सन्ध्यामा रवि लामिछानेज्यूले जुन ढङ्गले जेलबाट सन्देश पठाउनु भयो, म माथि यो ढङ्गले राजनीतिक परिषद भएको छ भनेर, त्यो जब सोसियल मिडियामा आयो अनि जब त्यसलाई चाहिँ तपाईँको चाहिँ सारा नेपालीको हातमा पुर्याउने काम भयो, अहिले हेर्नुहोस् त जुरुक मान्छे घन्टी बजाउँदै उठेको छ। हेर्नुहोस्, अब अहिले हेर्दै जानु होला 84को निर्वाचन समयमा घन्टी बाहेक अरू निर्वाचन चिन्ह पनि मान्छेले सम्झँदैन जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, बिर्सिसक्यो मान्छेले निर्वाचन चिन्ह, हेर्नुहोस् चुनाव चिन्है बिर्से जस्तो लाग्छ मलाई। घन्टी भन्ने बित्तिकै मान्छेले रवि भनेर सम्झिहाल्छ, घन्टी भन्यो कि रवि, रवि भन्यो कि घन्टी, त्यस्तो पर्यायवाची त्यो ढङ्गको चाहिँ छाप बसिसकेको छ। त्यस कारणले गर्दा अब उहाँहरूले नै अब चाहिँ घरि पोखरा, घरि चितवन, घरि काठमाडौँ, घरि बुटोल, भरि वीरगन्ज गरिदिनु भयो, प्रचार गरिदिनु भयो क्या। अब अहिले फेरि चाहिँ तपाईँको लहर थुनामा जागिदिनु भयो। हेर्नुहोस् होइन, अदालतको आदेश त उनले मानेकै छन्, मान्छु भनेकै छन्, हामीले पनि भनेकै छौँ। सम्मानित अदालतले गरेको चाहिँ आदेश जो निर्णय छ त्यो हामीलाई सिरोपर्य छ, त्यही अनुसार उनले आदेशको पालना गरिरहेछन्। आज उनी जेलमा छन्, जेलमा हुँदा झन् घन्टी दिन दुई गुणा रात चौगुना भयो। ठुला दलहरू आत्तिएका छन्, उनीहरू छटपटाएका छन्। हेर्नुहोस्, जहाँ जान्छ चाहिँ तपाईँको चाहिँ रासोपाको सांसद नेताहरू त्यहाँ उनीहरूले पाएको त्यो आतिथ्यता, माया, हेर्नुहोस् त मान्छेको चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ के त्यो हो नि त नेता भनेको। नेता भनेको त जनताको प्रिय हुनपर्छ। नेता भनेको जनताले ढुङ्गा हान्ने जुत्ता हान्ने होइन क्या, जनताले नाराबाजी गर्ने होइन। नेता भनेको जनतासँग भिज्ने हुनपर्छ, जुन कुरा चाहिँ अहिले रासोपाले देखाएको छ। र यो चाहिँ तपाईँको चाहिँ उनीहरूको निमित्त नयाँ शक्तिको निमित्त र जनताको अपेक्षाको निमित्त पनि एउटा आशाको केन्द्र पनि बनाएको छ।
अब यतापट्टि यो भइराख्दाखेरि एउटा राजनीतिक तरङ्ग पहिलेदेखि नै एउटा जुन चीन भ्रमणमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गइसकेपछिको कुरा हामी बहस धेरैपल्ट गरियो। अहिले उहाँ जसरी पनि राजनीतिमा सक्रिय रूपमा आउने एमालेमै र यो कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि तपाईँले मलाई सहयोग गर्नैपर्छ, म जसरी पनि अब आउन लागेको भनेर सायद भोलि नै उहाँले राष्ट्रिय सभागृहमा एउटा प्रोग्राममा एउटा आफ्नो वक्तव्य प्रसारण गर्ने भन्ने किसिमका समाचार आइरहेको छन्। यस्तै तरङ्ग ल्यायो। यतापट्टि शङ्कर पोखरेल भन्छन् जुनसुकै कानुन ल्याएर पनि उहाँलाई हामी इन्ट्री गर्न दिँदैनौँ, तर उहाँ आउने, यो किन खैला बैला भइरहेको छ?
अब हेर्नुहोस्, यो चाहिँ अब उहाँहरूको पार्टीभित्रको आन्तरिक कुरा भयो होइन। अब त्यो आन्तरिक कुरामा हामी किन चाहिँ बढी चाहिँ तपाईँको चाहिँ मुख दुखाउनु, तर पनि एउटा देशको नागरिकको हैसियतले हो, एउटा देशको नागरिकको हैसियतले चाहिँ अब देशभित्रका राजनीतिक दलभित्रका गतिविधिलाई चाहिँ हामीले मसिनो गरी चाहिँ केलाउन पर्छ, न निगरानी पनि गर्नुपर्छ।
पूर्व राष्ट्रपति उहाँ चाइना भ्रमण गरेपछि यहाँ तरङ्ग छ राजनीतिमा।
यसमा प्रश्न देखिएको छ, राष्ट्रपतिज्यूले 3-4 चरण प्रधानमन्त्रीसँग भेटघाट गरिसक्नु भएको छ। हेर्नुहोस्, भेटघाट गरिसके पछाडि उहाँहरू बिचको तिक्तता यसरी बढ्दै गइसक्यो, अब त्यो मिलन बिन्दुमा आउने सम्भावना म देख्दिनँ। उहाँहरू बिचको जुन हिजो विद्या भण्डारीको निमित्त केपी शर्मा ओली, केपी शर्मा ओलीको निमित्त विद्या भण्डारी अपरिहार्य थियो नि हिजोको दिनमा, हामीले देखेको नि अपरिहार्य थियो।
एकदम।
केपी शर्मा ओलीलाई विद्या भण्डारीले सहयोग गरे मात्रै उनको पल्ला भारी हुन्थ्यो र विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले सहयोग गरेर नै राष्ट्रपति बनाएको दुई पटक फेरि। हेर्नु, यो दुईवटा कुरा सत्य हो। तर अहिले उहाँहरू बिच पानी बाराबारको सम्बन्ध भयो हेर्दा हेर्दै। र पूर्व राष्ट्रपति चीन भ्रमणबाट फर्किसके पछाडि त झन् चीनले उनलाई विशिष्ट नेताको एउटा चाहिँ संज्ञा पनि दियो र नेपालका कम्युनिस्टहरूलाई एकता गराउनु भनेर आदेश पनि एउटा चाहिँ सहित पठाएको छ। र नेपालका कम्युनिस्ट पार्टी पनि विद्यादेवी भण्डारीको नेतृत्व भयो भने प्रचण्ड, माधव, झलनाथ सबैले सर्वस्वीकार्य नेता मान्ने त्यो परिस्थितिमा चाहिँ विद्यादेवी भण्डारी पुग्नु भएको देखिन्छ। अब भोलि मदन भण्डारीको मलाई जहाँसम्म लाग्छ 79औं जन्म जयन्ती होला होइन। त्यो जन्म जयन्तीको उपलक्ष्यमा चाहिँ विद्यादेवी भण्डारीले त्यहाँ ठुलो घोषणा गर्ने कुरो आइरहेको छ। हेर्नुहोस्, र उनी प्रत्यक्ष राजनीतिमा, एमालेको राजनीतिमा आउने र त्यसको निमित्त केपी शर्मा ओलीले जसरी पनि सहयोग गर्न पनि होइन भने हो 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 त्यस पछाडि होइन भने अब उनी चाहिँ तपाईँ एक ढङ्गले अगाडि बढ्ने।
त्यो पनि भनेको थियो बिचमा प्रधानमन्त्री केपी शर्माको कुरा सुन्नु पर्दैन, मेरो कुरा म गर्छु पनि भन्नुभएको थियो नि।
हेर्नुहोस्, हो हेर्नुहोस्, ब्याक सपोर्ट नभइकन मलाई जहाँसम्म लाग्छ माओवादी समाजवादीभित्रका अरू अरू नेताहरूको पनि सपोर्ट छ जस्तो लाग्छ।
यो सपोर्ट छ बाहिर, ब्याक सपोर्ट छ।
जस्तै भीमै रावलहरू भन्नुहोस् होइन, बाहिर बस्नु परेको छ, वामदेव गौतमहरू बाहिर छन्, सबैलाई मिलाउनुको निमित्त पनि अब चिनले पनि उनलाई छानिसके पछाडि अब कम्युनिस्ट पार्टीहरूलाई जति पनि सरसहयोग आउँछ चिनबाटै आउँछ। हेर्नुहोस्, त्यो सामदाम दण्ड भेद सबै चिज आउँछ। हिजो मदन भण्डारीलाई पनि त्यही ढङ्गले स्वीकार गरेको थियो चिनले। हेर्नुहोस्, अब मदन भण्डारी पछाडि विद्यादेवी भण्डारीलाई चाहिँ चिनले स्वीकार गरेको देखिन्छ। एमाले भित्रको अहिले देखिएका नेताहरूमा लोकप्रियता अलिकति छ भने विद्यादेवी भण्डारीकै छ। हेर्नुहोस्, उनी अलिकति विवादमा कम देखिएको। हेर्नुहोस्, कारणले गर्दाखेरि त्यो हुँदाखेरि कमसेकम एमाले पनि साख जोगिन्छ कि भन्ने एमाले भित्रका नेता कार्यकर्तालाई परेको छ। त्यस कारणले विभाजित भइसक्यो पार्टी, पार्टी नदेखिँदो ढङ्गले विभाजितै भइसक्यो क्या। हेर्नु, दुई गुट, प्रष्ट दुई गुट देखियो पार्टीमा। हेर्नुहोस्, हिजो माधव गुट, झलनाथ गुट र ओली गुट थियो हिजोको एमालेमा। झलनाथ र माधव गइसके पछाडि ओली मात्रैको सिङ्गो देखिया थियो। अब अहिले ओलीभित्र ओली गुटहरू देखियो। हिजो ओलीभित्रै भएका मान्छेहरूको अहिले ल हेर्नुहोस्, तपाईँ हामीले प्रश्न देखाएका छौँ कि अहिले गोकुल बास्कोटा कतापट्टि छन्। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ नेताहरू सुरेन्द्र पाण्डेहरू कता छन्, अष्टमी साकेहरू कता छन्, अथवा माधव नेपाललाई भिरमा पुर्याएर लात्त लानेर चाहिँ धकलिदिएर पछाडि फर्केकाहरू जो चाहिँ 10 भाइहरू छन्, 9 भाइ एक दिदी, उनीहरू कता छन् अहिले? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो प्रश्न देखिन्छ। र शङ्कर पोखरेल एउटा कुरा गरिरहेछन्, उता ईश्वर पोखरेल फेरि 70 वर्षमा आउनुपर्छ हामी भनिरहेछन्। अस्ति उनको अन्तर्वार्ता सुन्दै थिएँ मैले कि उनले चाहिँ 70 वर्षमै आउनुपर्छ हामी, तर शङ्कर पोखरेलको कुरा कुनै पनि हालतमा पार्टीमा छिर्न नदिने भन्ने कुरा आयो भने तपाईँले भर्खर पढेर सुनाउनु भयो। त्यस कारण त अब यहाँ दुई गुट त देखिसक्यो, दुई धार त देखिसक्यो। र मान्छेहरू के भन्छन् बाहिर भन्दा अहिलेको एमालेको अध्यक्षको भन्दा विद्यादेवी भण्डारीको पल्ला भारी हुँदै गएको छ भन्ने चाहिँ अहिले बाहिर बजारमा चर्चा छ। अब उहाँहरूको आन्तरिक पार्टीभित्रको कुरा हो, के छ कसो छ त्यो हामीले बुझ्ने कुरा पनि भएन, तर मान्छेहरू त्यो भन्छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ तपाईँको चाहिँ जिल्ला अधिवेशनहरू भयो, पूर्वतिरको जिल्ला अधिवेशनमा सर्लक्कै प्यानललाई विद्यादेवी भण्डारी प्यानल आयो। हेर्नुहोस्, मोरङतिर जस्तो लाग्छ मलाई। यता लुम्बिनी प्रदेशमा सर्लक्कै प्यानललाई विष्णु पौडेलको आयो प्रदेशमा, हेर्नुहोस् है, पार्टीको प्रदेशमा। भनिसके पछाडि अब यो कुराले चाहिँ के देखिन्छ भन्दा एमाले दुई गुटमा विभाजित भयो। अब अन्तिम विकल्प भनेको अहिलेको चाहिँ तपाईँ एमालेको अध्यक्षज्यूले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्री निवासमा बोलाएर भनेको कुरा, तपाईँ अध्यक्ष र प्रधानमन्त्री मध्ये कुन चाहिँ रोज्ने, त्यो विकल्प थियो। त्यो विकल्पमा पनि आउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तयार हुनु भएन। उहाँको चाहना एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री हुने छ। हेर्नुहोस्, एकपटक एमालेको अध्यक्ष पनि हुने, संसदीय दलको नेता पनि हुने र प्रधानमन्त्री पनि हुने, त्यो दुई मध्ये एक होइन।
एकपटक।
भनिसकेपछि यहाँ कुरै मिलेन। त्यस कारणले गर्दाखेरि अब चाहिँ एमाले भित्रै बवन्डरको स्थिति चाहिँ देखिन्छ। अब यसले चाहिँ तपाईँको चाहिँ अब देशलाई त पुराना दलबाट घाटा नाफा कुरै छैन, हेर्नुहोस्, घाटै घाटा नाफा कुरा छैन। तर यसरी पार्टीभित्र पनि विभाजित भइसकेपछि पार्टीलाई पनि चाहिँ तपाईँको चाहिँ नाफा हुँदैन, पार्टीलाई पनि घाटै गर्छ।
अब त्यसो भए अन्त्यमा भन्नुहोस् त, अब प्रचण्डको दाउ अर्कै भन्ने कुरा पनि आइरहेछ। उनी जुन हिसाबमा अहिले प्रतिपक्षीको भूमिकाबाट अलिकति टाढी राष्ट्रसभासँगको तालमेल बिग्रिएको भन्ने कुरा, यसले कस्तो राजनीति गर्दैछ भन्नुहोस् त? यो
अब यहाँ उनी चाहिँ मलाई जहाँसम्म लाग्छ अब यो एमाले भित्रको तिक्तता बढ्दै जाओस् र एमाले फुटोस्। हेर्नुहोस्, फुटिसके पछाडिको त्यो बलियो एमाले जुन हुन्छ, फुटिएको बलियो शक्ति हो, त्यो शक्तितिर टाँसिने। हेर्नुहोस्, उनको त्यो एउटा चाहिँ पार्टीगत हिसाबले त्यो चाहना जस्तो लाग्छ मलाई एउटा चाहिँ। हेर्नुहोस् है, त्यो भनेको उनी विद्यादेवी भण्डारीतिरै चाहिँ तपाईँको चाहिँ गाँसिने जस्तो म देख्छु। अब यता सरकारको कुरा गर्दाखेरि चाहिँ अब मैले सुनेअनुसार नेपाली काङ्ग्रेसका एकजना चाहिँ वरिष्ठ नेता होइन, र यता चाहिँ तपाईँको चाहिँ प्रचण्ड बीच, त्यहीमाथि पनि शेरबहादुर देउवाको नजिकको नेता र प्रचण्ड बीच 2 हप्ता अगाडि चाहिँ भेटघाट भइसके पछाडि यो दुई बुँदे बनाएको छ। अब त्यो भेटघाट अनि यो दुई बुँदे अनि त्यस पछाडि चाहिँ एमालेको काम कारवाहीबाट काङ्ग्रेसकै पनि सांसदहरू असन्तुष्ट, मन्त्रीहरू असन्तुष्ट। हेर्नुहोस्, बजेटकै विषय होस्, अरू अरू विषय होस्, आज त कतिसम्म बागमती प्रदेशमा त अर्थमन्त्रीले योजनाहरू बिक्री गर्नुहुन्छ भन्ने सम्बन्धको आरोप पनि लागेको छ। हेर्नुहोस्, अब अलि अगाडिको अन्तर्वार्ता रहेछ योगेश भट्टराईको, अहिले भाइरल बनाइरहेछ सोसियल मिडियामा। हेर्नुहोस्, अब बजेट लानुको निमित्त अर्थमन्त्रीको खातामा 10% हालिदिनु पर्ने भन्ने सम्मको कुराहरू आइरहेछ अहिले। हेर्नुहोस्, त्यो हिसाबले भन्दाखेरि त अर्थ मन्त्रालयले कति बजेट जान्छ कति जान्छ, 10% भन्ने बित्तिकै त ल हेर्नुहोस् त, सिङ्गो बजेटको 10% भनेपछि 17-18 खरबको हुन्छ, 10% भनेको कति गयो हेर्नुहोस्, हेर्नु खरबको कुरा हेर्नुहोस् न, होइन, 10% भनिसके पछाडि।
अरबौँको कुरा आयो, अरबकै कुरा।
त्यस कारणले गर्दाखेरि अब त्यो कति सत्य के हो हेर्नुहोस्, त्यो उहाँले बुझ्ने कुरा हो, उहाँले जान्ने कुरा हो। एउटा पार्टीको अझ मन्त्री भइसकेको मान्छे, सांसद भइसकेको मान्छे, पार्टीको चाहिँ माथिल्लो तहमा रहेको मान्छेले त्यो कुरा बोलिरहेछ। यता प्रदेशमा पनि त्यही कुरा अहिले भइरहेछ। भनिसके पछाडि यता सरकारमा पनि खटपट, हेर्नुहोस् है, एमाले र काङ्ग्रेस बिचको खटपट गराइदिने, अनि पार्टीभित्र पनि विभाजनकै सङ्घारमा पुर्याइदिने र सरकारको पनि फाइदा लिने, पार्टी जोडेर पनि फाइदा लिने मुडमा चाहिँ प्रचण्ड छन् अहिले।
उनको यो चाहिँ एक किसिमको डिजाइन हो।
हो, यो चाहिँ उनको ग्रान्ड डिजाइन हो। सरकारबाट पनि ओलीलाई, एमाले भित्रको ओली फ्याक्टरलाई बाहिर ल्याइदिने, हेर्नुहोस्। अनि पार्टीगत हिसाबले पनि अब विद्या भण्डारी पनि अब चाहिँ तपाईँको चाहिँ मक्की कम भनेर अगाडि बढिसके पछाडि त अब यहाँ मिल्ने सम्भावना त देखिएन। हेर्नुहोस्, दुइटाको बाटै अलग अलग भयो। अब त्यस कारणले गर्दाखेरि बाटो अलग बनाइदिने, त्यस पछाडि अब प्रष्ट अब मान्छेले बाहिर भनेका छन्। अब पार्टीभित्र विद्याको चाहिँ तपाईँको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ 60-65% पुगिसक्यो भन्ने कुरा गर्छन्। त्यो हुँदाखेरि माओवादी समेत गएर त्यहाँ मिसिदिने, त्यो हुँदाखेरि माधव नेपाललाई ल्याउने, झलनाथ खनाल यी सबै ल्याइसके पछाडि त अनि पार्टी एक हिसाबले अगाडि पनि बढ्ने भयो। त्यही भएर अहिले के भइरहेछ भन्दा प्रचण्ड र विप्लवको पार्टी एकता केही समयको लागि टर्यो भनेर हिजोबाट समाचार आइरहेछ। हेर्नुहोस्, उनी यतातिरको बलियो साथ पायो भने विप्लवलाई किन ल्याउने? हेर्नुहोस्, विप्लवसँग कति मान्छे छ र बाँकी, अब उनी आफै अब आलु रोप्नतिर धान गोड्नतिर लागेका छन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको हिजो एकीकृत जनक्रान्ति भने 8-10 जना चाहिँ कति 10, 20, 25 जना जनताको ज्यान गयो। हेर्नुहोस्, अब अहिले रोप्नु रहेछ आलु, हेर्नुहोस् त्यो जनक्रान्ति कहाँ गयो? अहिले रोप्नु रहेछ चाहिँ धान, हेर्नुहोस् नियत जनताको ज्यान गएन, कोही ठाउँमा बम पड्क्यो, अहिले ती घाइतेहरू हस्पिटलमा छन्, कहाँ छन्, के छ? हेर्नुहोस्, एउटा शिक्षकलाई गोली हानेर मारियो, हेर्नुहोस् होइन, खोटाङतिर कता हो।
परिवारको अवस्था के छ?
त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा चाहिँ तपाईँको चाहिँ प्रचण्ड पुगेका छन्। प्रचण्ड अहिले ग्रान्ड डिजाइन गरेर चाहिँ आफू एकपटक फेरि स्थापित हुने दाउमा उनी छन्।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।